के भयो आमा, के भयो?
के भएको छैन, खुसी भयो, खुसी खुसी भयो।
खुसी हुनुभयो? हामी त फेरि आयौँ आमा हजुरको घरमा।
आयो त झन् खुसी माने त म त, झन् खुसी माने।
झन् खुसी मान्नु भएको छ कि किन आउँदा नि यिनी केटाहरू भन्ने भएको छ आमालाई?
भन्दैन नानी बाबुहरू छोराहरू रहेछन्, आया म खुसी छु त।
तपाईँको छोरीले त किन आउँदा नि यिनी भन्नुहुन्थ्यो रे अस्ति नि।
कहिले भन्थिस् र भन्ने होइन त्यस्तो, नानी बाबुहरू दाइ भाइहरू आउँदाखेरि त्यसो भन्ने हो,
त्यस्तो भन्नुभएको रे। हेर्नु त आमा,
त्यसो भन्ने रहेछ नि र त।
हामीलाई त पिर पर्यो नि।
पिर नमान बाबु, बनाएको छैन त्यस्तो त, बनाएको होइन,
नमान्ने भनेको होइन, तपाईँले भन्नको होइन।
बनाएको छैन, बनाएको छैन।
आमा
हौ बाबु,
यस्तो अपाङ्ग छोरी, हिँड्न नसक्ने छोरी होइन, यस्तो पालेर बसिरहनु भएको छ है।
कता लगौँ त, कता जाऊँ त, अब जाऊँ भने यो हिँड्न सक्दैन, मैले बोक्न सक्दैन, कता जाऊँ, यहीँ कुरो खेल्दै बस्दै गर्छौँ, बाबुहरूले हेर्छौ र बल्ल हामी
हजुर, हामी त छिटछिटो आउनु थाल्यो आमाको घरमा।
सन्तोक भएको छु म त, खुसी लाग्यो, आन्छौ,
हजुर,
रासन ल्याइदिन्छौ, हामी खुसी छौँ बाबु, खुसी छौँ।
हजुरको श्रीमान पनि हुनुहुन्न होइन आमा?
ए श्रीमान उहिले नै मर्याका कता हो, यहाँ हाम्रो अघिमा मर्याको होइन, उनीहरू इन्डियातिर मर्याको पो देखिन, उनीहरू मर्याको।
ए तपाईँले देख्नु भएन श्रीमानलाई?
यहाँ
ए तपाईँले श्रीमानको लास पनि देख्नु भएन आमा?
कहाँ लास देख्ने उति बेलाको जुगमा।
ए हो र?
अन्त उतै मऱ्यो
के भनेर खबर आयो त आमा?
छैन रे भन्ने खबर आयो, यहाँ उ गऱ्यौँ, कास्ता गऱ्यौँ, फालिदियौँ।
हो र? हेत्तेरी, सुख भन्ने कहिले आएन आमालाई है आमा?
सुख भन्ने त कहिले आला र खै, मरेपछि आउँछ कि। अहिले नानी बाबुहरू आएको छ र बल्ल म खुसीमा छु।
आजभोलि त आमालाई चामल किन्न खासै परेको छैन है आमा?
परेको छैन, परेको छैन।
है,
नानी बाबुहरू ल्याइदिन्छौ, खान्छौँ, बसेको छौँ, के गर्ने त।
यो पनि हामीले ल्याइदिएको हो कि जस्तो लाग्छ के रे आमा?
हो हो।
हो? छोरीले के भन्नुहुन्छ हजुरलाई, यिनी केटाहरू किन आउँदान् भन्नुहुन्छ कि नै?
भन्दैन, कहिले आउलान् मेरो भाइहरू भन्छ अहिले त।
त्यही भन्नुहुन्छ?
नआउँदाखेरि त कहाँ गएछन् भाइहरू आएनन् भन्छ, फोन नि गर्छ।
हजुर, फोन पनि गर्नुहुन्छ होइन?
म जान्दिनँ फोन गर्ने।
उहाँले कसरी लाउनुहुन्छ त? हात पनि चलाउन खासै मिल्दैन।
एउटा हात यो त अलिअलि चल्छ, यो हात त यो चल्दैन,
ए यो हात अलिअलि चल्छ, त्यो हात चल्दैन, खुट्टा चल्दैनन् होइन?
खुट्टा चल्दैन, यो हात अलिअलि चल्छ। भात त मैले खुवाइदिन्छु त।
भात तपाईँले खुवाइदिने हो है?
अलि सन्चो भन्दा त कहिले कहिले त्यसले टिपेर खान्छ, नत्र खुवाइदिन्छु।
तपाईँका छोरछोरी आमा सबैले विवाह गरे होइन, नानातिना पनि भए,
भया मेरो त कोही पनि छैन, छोरा पनि छैनन्, नाति पनि छैनन्, छोरी पनि छैनन्, नाति नातिनी कोही छैनन्। ए एक्लै बृहस्पति म त के गर्ने, भगवान्ले किन यस्तो गरायो त मलाई, के मागेर ल्याएको रहेछु यस्तो।
आफ्नो भाग्यमा जे थियो त्यही हुने त रहेछ आमा होइन?
ती त भयो त, खै त मेरो भाग्य यस्तै रहेछ, यस्तै भयो।
पिर नगर्नु आमा, पिर गर्ने होइन।
पिर गरेर नि खै त के हुने रहेछ र पिर गरेर रोएर नहुने रहेछ।
हजुर, हामी छौँ त तपाईँका छोरा, हामीलाई छोरा मान्नुहुन्न र?
मान्छौँ त र त किन नमान्नुला, मानेर त हस्क्याएको छौँ त, अहिले त खुसी परेको छौँ।
मान्नुहुन्न क्या? खुसी हुनुहुन्छ हामी आउँदा?
बाबु खुसी पर्छौँ हामी त,
सम्झिनुहुन्छ कहिल्यै?
सम्झिन्छौँ के र,
हो र?
सम्झिन्छौँ। ए कता गएछन् आएनन् भन्छौँ त।
त्यही भन्नुहुन्छ।
आए त हुने थियो, देख्ने थियौँ, हामीलाई नि उनीहरूले देख्ने थिए।
हजुरले त आमा कुटो कोदाली पनि गर्नुहुन्छ नि? मकै खन्नुहुन्थ्यो हामी पहिला आउँदाखेरि, आलु खन्नुहुन्थ्यो।
गर्छु खान्थेँ नि।
हजुर,
ए के गरौँ त, अलिअलि गर्नु, अब त सक्दैन खन्न।
अब त आमा छोरी यस्तो हुनुहुन्छ, तपाईँलाई बुढेसकालले छोएको छ, अब त पकाउन पनि त गाह्रो हुन्छ नि त आमा।
गाह्रो भयो त मलाई पकाउने।
रासन पानी भएर मात्र भएन, पकाउन पनि पर्यो आमा।
हो के र, पकाउनु पर्छ के र, खानुको लागि त हत्या गरेर पकाएर खान्छु के र अझसम्म त अबदेखि के हुने होला भन्छु।
हजुर। बिरामी हुँदा के गर्नुहुन्छ नि आमा?
बिरामी हुँदाखेरि कहिले खाएर सुत्छौँ, कहिले भोकै सुत्छौँ, पकाउन सके खान्छौँ, पकाउन नसके सुत्छौँ त्यस्तै।
है?
अन्त खानु मन लाग्छ भने उठेर अब हत्यासित पकाउने हो, खाने हो, पानी यहीँ पान्छ।
श्रीमान यदि भइदिएको भए होइन आमा, तपाईँलाई पनि अलिकति सजिलो हुन्थ्यो होला है?
हुने थियो के र, खै त अघि नै गएको के हुने थियो र।
तपाईँको बुढासित त झगडा पर्ने थिएन आमा?
झगडा त पर्थ्यो, पर्न त भया त।
के विषयमा पर्थ्यो नि आमा झगडा?
ए केमा के केमा हुन्छन् झगडा त हुन्थ्यो।
केमा हुन्थ्यो भन्नु न आमा? यस्तो राम्रो मान्छेसँग नि बुढाले झगडा गर्ने कस्ता बुढा रहेछन् है?
ए झगडा त केमा हुन्थ्यो, केमा हुन्थ्यो,
छोरीसित झगडा पर्छ कि नै तपाईँको?
पर्छ त।
किन पर्छ त?
आफू उठ्न सक्दैन, अब चारो क्या खानु रुझेन, नखाँदा चारो खा बेर भयो भन्छु, हो त्यहाँमा गर्छौँ झगडा, अरूमा केमा गर्ने।
ए खाना पाइन भनेर झगडा हुन्छ?
खान चारो खा, भाँडा माझ्ने भन्छु, अन्त झगडा हुन्छ।
उहाँले भाँडा माझ्न सक्नुहुन्छ र?
यसले सक्दैन, मैले माझ्ने के चारो छिटो खाएर हात धोएर भाँडा माझ्ने भन्छु,
ए हजुर, तपाईँले मान्नुपर्छ।
मै माझ्छु के र बाबु।
आमाको नाम के हो रे? मैले त बिर्सेँ नि आमा।
पुना हो पुना।
पुना है, कति राम्रो नाम छ आमाको। कसले राखिदिएको नाम रहेछ?
ए उहिलेको जैसीले राखेको होला नि के र।
जयसुरले राखेको नाम हो। अब हामी आउने कि नै आमा?
सम्झेर आउला के र, यस्ता अरू छन् कता गएछन् भनेर हेर्न आउला नि।
अब हामी आउन्नौँ है आमा,
के भयो र?
अब आउन्नौँ आमा।
किन नआउने त,
आउने र
किन नआउने त?
हामी आउन्नौँ आमा। अब
सम्झिन्छौँ त हामीले त, सम्झिन्छौँ त।
सम्झिनुहुन्छ? अब कहिले आउने त त्यसो भए?
कहिले आउने ठेकाउने र मैले होइन त।
अब यति रासन पानी भए कति पुग्छ आमा?
हुन्छ, कार्तिक मङ्सिरसम्म हुन्छ, हुन्छ
हुन्छ। त्यसो भए हामी मङ्सिर भनेपछि मङ्सिरको अन्तिममा आए हुन्छ हो?
हुन्छ। सम्झेर आयो त नि।
सम्झेर आउने।
ए यस्ताहरू छन् कता गएछन्
अघि नै आयो नि हुन्छ भन्छु।
अघि पनि आए हुन्छ। तपाईँले हामीलाई सम्झिनुहुन्छ? तपाईँले हामीलाई बिर्सिनुहुन्छ?
आमा मेकुन्डो
किन बिर्सेर त?
बिर्सिनुहुन्न है। दर्शकवृन्द, पुना आमा आफ्नो एउटी अपाङ्ग छोरीलाई पालेर बसिरहनु भएको छ। छोरी न दिशा, आमा दिशा पिसाब गर्न पर्यो भने छोरीले के गर्नुहुन्छ त?
पिछा आयो भन्छ, पिछा पायो भन्छ, अन्त भाँडा थापेर फालिदिन्छु,
हजुर, ए भाँडा थापेर तपाईँले फालिदिनुहुन्छ। अनि उहाँका कपडाहरू मैलिन्छन् होला, के गर्नुहुन्छ त?
धोइदिन्छु।
तपाईँले धोइदिनुहुन्छ। खाना पनि तपाईँले खुवाउने, कपडा पनि तपाईँले धुने, दिसा पिसाब पनि तपाईँले नै फालिदिने है।
म त कसले फालिदिन्छ त, रुखो हान्छ फाल्दैन।
यस्तो हुँदाखेरि आमा दुःख लाग्दैन?
दुःख लाग्छ के र, त रुन्छु के र, के हो त।
हेर्नुहोस् त, यो 81-82 वर्षको उमेरमा आमा यस्तो छोरीलाई पालेर बसिरहनु भएको छ। उहाँको अरू आफ्नो कोही पनि छैन। उहाँ हामी आउँदा सुरुमा आउँदा म आलु खन्दै हुनुहुन्थ्यो। हामीलाई आमाले आलु पनि लैजाऊ बाबु भन्नुहुन्थ्यो। हो कि नै आमा?
हो भनेको लगिनौ के र, लगिनौ कता के र, लगिनन् कता के र।
हामीले लगेको कि नै? लगेनौँ। अब फेरि आउँदा लैजाउँला है।
हुन्छ त, हुन्छ हुन्छ। आलु खन्ने बेला आए
आलु खन्ने बेला कहिले हो आलु खन्ने आमा?
साउनमा हो।
साउनमा हो।
आलु खन्ने बेला आए आलु लगाउला।
हजुर। ल हुन्छ आमा, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, छोरीको ख्याल गर्नुहोस् है आमा। हामी बिचबिचमा आउँछौँ नि है।
आए आए आए
आउने के लिएर आउने आमा? अब
मुख ल्याएर आउने, नजर हेराहेर गर्ने,
मुख लिएर आउने?
अरू नल्याउने अब
बिदा ल्याइ पुग्यौ त, अब के गर्नु ल्याउने छौ र त।
यति भएपछि पुग्छ।
पुग्छ।
अब म हाम्रो मुख मात्र लिएर आउने।
हेराहेर गर्ने हो रहेछन् मेरो छोराहरू भन्ने मैले।
हजुर।
छन् र आन्छन् बडा भन्छु मैले।
हुन्छ आमा, फेरि आउँछौ नि है।
ल ल बाबु ल ल, बाई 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 नबु बाई दो।
ल बाई बाई गरिदिनु न उता हेरेर। ल ल Bye bye.
बाई बाई दो। Bye bye दो। खै
भयो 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 भयो, उठ्न सक्नुहुन्न बिचरा, एकदमै गाह्रो छ बिचरा उहाँलाई।
खुट्टा पुछ्यो पहिला त।
भयो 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 भयो, ल भयो है, ल ल ल आमा बाई बाई गरिदिनु उता।
नमस्ते बाई बाई नमस्ते bye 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 bye।